Welcome to smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। आज अन्तिम सेट खरिदार सेट 35 लिएर उपस्थित भएको छु। आज 70औं दिन भइसक्यो सुरु गरेको खरिदार सेट। हरेक दिन एउटा भिडियो आउँथ्यो, जसमध्ये अल्टरनेटिभ डेजमा एक दिन खरिदार अर्को दिन राष्ट्र ब्याङ्क गरेर ल्याएका थियौँ। 35वटा सेट 70 डेजमा। भोलि राष्ट्र ब्याङ्कको पनि सकिन्छ, त्यसपछि हामी लगातार दुईजनाले नै खरिदारको लागि मात्र ल्याउनेछौँ खरिदारको जाँचसम्म। अब यसको के फाइदा हुन्थ्यो त? तपाईँले यदि सुरुदेखि नै फर्स्ट डेबाट फर्स्ट सेटबाट हेर्नु भएको छ भने हरेक दिन 20-35वटा क्वेसन मात्र, जुन धेरै थोरै देखिए तापनि यदि तपाईँले 35वटै सेटलाई मजाले याद गर्नुभएको छ भने 35वटा सेटमै नयाँ छ क्वेसन, कुनै क्वेसन रिपिट गरेको छैन मैले, हरेक क्वेसन मैले नयाँ क्वेसन राखेको छु हरेक सेटमा। त्यसले गर्दाखेरि तपाईँले 1225वटा मानौ कुनै सेट मिस्टेकली रिपिट भएको छ भने कुनै क्वेसन तपाईँले 1200वटा मिनिमम 1200 क्वेसन नयाँ पढ्नु भएको छ। त्यसले गर्दाखेरि तपाईँको भोकाबुलरी इन्क्रिज हुन्थ्यो। त्यही भएर हामी सानैबाट एकै दिनमा म धेरै पढिहाल्छु भनेर कहिले पनि नसोच्नुहोस्, थोरै थोरै स्टेडी वे विन्स भन्छ कि, बिस्तारै बिस्तारै गऱ्यो भने काम सकिन्छ, एक न एक दिन गर्न सकिन्छ भन्ने हुन्छ। त्यही भएर अब जुन अभियानहरू पनि सुरु हुन्छ, जस्तै खरिदारको सकिसकेपछि केहीको लागि म नयाँ सुरु गर्छु, अधिकृतको लागि सुरु गर्छु, कम्तीमा एटलिस्ट अधिकृत सुरु हुँदाखेरि सुरुबाट हरेक दिन मैले टार्गेट बनाइदिएको लागि एटलिस्ट त्यति चाहिँ जसरी पनि रट्नुहोस्, याद गर्नुहोस् र भोकाबुलरी बढा जस्तै जीकेको आफ्नो क्यापेबिलिटी बनाउनुहोस्, जसले तपाईँले इक्जाममा एकदम सजिलो पार्नेछ। र यो म लास्टमा के भन्न चाहन्छु, खरिदारको यो सेट कहाँ काम लाग्छ भनेर भन्न चाहन्छु। अहिले कहाँको लागि खरिदारको पुरानो सेट जति छ सबै अधिकृत, सुब्बा र आउने खरिदारको लागि पनि काम लाग्यो। त्यही भएर बसेर त्यसलाई रेकर्ड गरेर अथवा म सबै यो फेरि 35वटा सेटलाई एकै ठाउँमा राखिदिन्छु, त्यो 35वटा सेटलाई डाउनलोड गरेर सुनेर हरेक दिन रिपिटेडली सुन्नुभयो भने एक महिनासम्म तपाईँले त्यो सेटको पुरै सुनेर डेली सुन्नुभयो भने तपाईँले 1200वटा क्वेसन सुनेर मात्र रट्न सक्नुहुन्छ, याद गर्न सक्नुहुन्छ र क्वेसनलाई तपाईँले सोल्भ गर्न सक्नुहुन्छ। र यो काम लाग्ने भनेको जस्तै सातौँ तहको जीके सोध्छ नेपाल इलेक्ट्रिसिटी अथोरिटीमा, त्यहाँ पनि काम लाग्यो, राष्ट्र ब्याङ्कलाई काम लाग्यो र अन्य जुनमा सामान्य ज्ञान छ त्यो सबैलाई यो काम लाग्छ। अब सुरु गरौँ आजको अन्तिम सेट। रातो ग्रह रेड प्लानेटका नामले समेत चिनिने ग्रह कुन हो? मङ्गल, मार्स। 49 प्यारलेल कुन कुन देशबीचको सिमानालाई जनाउँछ? क्यानाडा र अमेरिकालाई जनाउँछ। त्यस्तै कुन राष्ट्रिय निकुञ्ज गैँडाका लागि विश्वमा प्रसिद्ध रहेको छ? चितवन राष्ट्रिय निकुञ्ज गैँडाको लागि विश्वमा प्रसिद्ध रहेको छ। द्वितीय विश्वयुद्ध हुँदा जर्मनीका चान्सलर को थिए? द्वितीय विश्वयुद्ध हुँदा जर्मनीका चान्सलर हिटलर थिए। नालापानी युद्धसँग सम्बन्धित को हुन्? बलभद्र कुमर हुन् नालापानी युद्धसँग सम्बन्धित। नेपालमा मसिन रिडेबल पासपोर्ट MRP कहिलेदेखि वितरण गर्न थालिएको हो? विक्रम सम्वत 2067 साल पुस महिना 12 गतेबाट वितरण गर्न थालिएको हो। त्यस्तै देव शमशेर र चन्द्र शमशेरका बीच के नाता थियो? दाजुभाइका नाता थियो देव शमशेर र चन्द्र शमशेरका बीचमा। त्यस्तै मारुनी नाच कुन जातिमा प्रचलित नाच हो? मारुनी नाच मगर जातिमा प्रचलित नाच हो। त्यस्तै नारदले बजाउने वीणालाई के भनिन्छ? नारदले बजाउने वीणालाई मद्धती भनिन्छ, मद्धती। गौतम बुद्धको जन्म कुन वंशमा भएको थियो? गौतम बुद्धको जन्म शाक्य वंशमा भएको थियो। शिवको धनुलाई के भनिन्छ? शिवको धनुलाई पिनाक भनिन्छ। जैन धर्मको प्रमुख धार्मिक ग्रन्थ के हो? जैन धर्मको प्रमुख धार्मिक ग्रन्थ वाचनामृत हो। स्थानीय तहको नयाँ संरचना कार्यान्वयनमा कहिले आएको हो? विक्रम सम्वत 2073 फागुन 27 गते कार्यान्वयनमा आयो भने विराटनगर र वीरगञ्जलाई महानगरपालिका घोषणा कहिले गरिएको थियो? मन्त्री परिषदको निर्णय अनुसार 2074 जेष्ठ 17 गते निर्णय भयो भने राजपत्रमा प्रकाशित 2074 ज्येष्ठ 18 गते भएको थियो। एक दिनपछि बल्ल राष्ट्र राजपत्रमा प्रकाशित भयो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको 2017 जनवरी 20 पछि अन्तर्राष्ट्रिय भ्रमण अन्तर्गत एसियाका कतिवटा देशको भ्रमण गरिसकेका छन्? साउथ कोरिया, जापान, चीन, भियतनाम, फिलिपिन्स गरी 5वटा देशका भ्रमण गरिसकेका छन् एसियामा। हिमचितुवा अनुसन्धान केन्द्र कहाँ निर्माण हुने भएको छ? ताप्लेजुङमा निर्माण हुने भएको छ हिमचितुवा। कञ्चनजङ्घामा पाउने हिमचितुवा अनुसन्धान केन्द्रलाई ताप्लेजुङमा कञ्चनजङ्घामा अनुसन्धान केन्द्र निर्माण हुने भएको छ, सुरु पनि भइसकेको छ। बिमस्टेकका कतिवटा सदस्य मुलुक हो र प्राथमिकताको क्षेत्र कतिवटा छन्? 7वटा सदस्य मुलुक छन् भने 14वटा प्राथमिकताको क्षेत्र रहेका छन् बिमस्टेकमा। नागरिक बडापत्रले समेट्ने 5 पक्षहरू C5 के के हुन्? ग्राहक, लागत, प्रक्रिया, गुनासो र क्षतिपूर्ति। हिन्दू, बौद्ध र इस्लाम धर्मावलम्बीहरूको आस्थाको केन्द्रबिन्दु मानिने एडम्स पिक कुन देशमा रहेको छ? श्रीलङ्कामा रहेको छ, जुन तीनवटै धर्मका मानिसहरूको लागि आस्थाका केन्द्र रहेका छ यो एडम्स पिक। कुन देशलाई भाषाहरूको चिडियाखाना भनिन्छ? भारतलाई भाषाहरूको चिडियाखाना भनेर चिनिन्छ। 150 भन्दा बढी देशमा श्रृङ्खलाबद्ध साइबर हमला कहिले भएको थियो? 150 भन्दा बढी देशमा श्रृङ्खलाबद्ध साइबर हमला सन् 2017 मे 12 भएको थियो। आर्थिक वर्ष 2074-75 को मौद्रिक नीति अन्तर्गत व्यक्तिगत आवास कर्जा कतिसम्म प्रवाह नियम उल्लेख छ? 1.5 करोडसम्म। त्यस्तै नेपाल सरकारले कहिलेसम्म सबै प्रकारका बाल श्रम उन्मूलन गर्ने लक्ष्य लिएको छ? सन् 2020 सम्ममा नेपाल सरकारले बाल श्रम उन्मूलन गर्ने लक्ष्य लिएको छ। 2017 फेब्रुअरी 15 भारतद्वारा एकै पटकमा कतिवटा भू उपग्रह प्रक्षेपण गरिएको थियो? 104वटा। बराबर वडा सङ्ख्या भएको महानगरपालिका कुन कुन हुन्? चितवनको भरतपुर र ललितपुरको 29वटा वडा बराबर वडा सङ्ख्या भएका महानगरपालिका हुन्। नयाँ ग्रह पत्ता लागेको सैद्धान्तिक आधारमा प्रस्तुत गर्ने नेपाली वैज्ञानिक को हुन्? सुमन सत्यालले नयाँ ग्रह पत्ता लागेको सैद्धान्तिक आधार प्रस्तुत गरेका थिए। अन्तर्राष्ट्रिय सम्पत्ति अधिकार सूचकमा नेपालको कतियौँ स्थानमा नेपाल रहेको छ? 96औं स्थानमा अन्तर्राष्ट्रिय सम्पत्ति अधिकार सूचकमा रहेको छ नेपाल। त्यस्तै रेडियो नेपालको प्रसारणको पहुँच जनसङ्ख्याको आधारमा 87% र भौगोलिक आधारमा 90% पुगेको छ भने रेडियो नेपालले कति भाषामा कार्यक्रम प्रसारण गर्ने गरेको छ? 21 भाषामा रेडियो नेपालले कार्यक्रम प्रसारण गर्ने गरेको छ। सूचना तथा सञ्चारको सबैभन्दा पुरानो सेवा कुन हो? हुलाक सेवा सञ्चार तथा सूचनाको सबैभन्दा पुरानो सेवा हो। 90 हेक्टर क्षेत्रफल रहेको इलामको माइपोखरी रामसार सूचीमा कहिले सूचीकृत भएको थियो? सन् 2008 सूचीकृत भयो माइपोखरी। नेपालमा प्रमुख होमस्टे क्षेत्र अन्तर्गत काउलेपानी कुन जिल्लामा पर्दछ? लमजुङमा पर्दछ काउलेपानी। अपरेसन क्वाक केसँग सम्बन्धित छ? अपरेसन क्वाक नक्कली चिकित्सक पत्ता लगाउने प्रहरीले सञ्चालन गरेको अपरेसन हो। त्यस्तै पेपर गोल्ड भन्नाले कस्तो प्रकारको कार्यविधि सम्झिन्छ? पेपर गोल्ड भन्नाले कागजी मुद्रालाई स्वर्णमानमा मापन गर्ने कार्यविधि हो। विश्वमा कति प्रजातिका बाघ पाइन्छन्? विश्वमा 6 प्रजातिका बाघ पाइन्छन्। शान्ति पिक भनेर कुन हिमाललाई चिनिन्छ? शान्ति पिक भनेर सार्जे हिमाललाई चिनिन्छ। हस्त यसका साथै अरू भिडियोहरू लिएर म उपस्थित हुने नै छु। यो आज 35औं सेट साथै म खरिदार सेट यहीँ समापन गर्न चाहन्छु। हस्त सबैजनाले हेरिदिनु भयो, आजसम्म लाइक सब्सक्राइब कमेन्ट गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अन्य सेटहरू म लिएर उपस्थित हुने नै छु। Best of luck for Kharidar exam.